नेपाली प्लेयर्सको पपुलारिटी कति बढिरहेको छ त्यो तपाईँहरूले भन्नु पर्दैन है। नेपाली प्लेयर्स भनौँ, नेपाली प्लेयर्सहरूको क्रेज, नेपाली टिमको, नेपाली फ्यानको क्रेज दिन प्रतिदिन बढ्दै गइरहेको छ है। र विदेशहरूमा पनि यो कुराहरूको फोकस भइरहेको छ। र म तपाईँहरूलाई भनिदिन चाहन्छु, पाकिस्तान सुपर लिगमा पनि अब नेपाली खेलाडीहरू लगभग हामी 2025मा चाहिँ हेर्न सक्छौँ उहाँहरूले खेलेको है। सो जस्तो कि तपाईँलाई थाहा छ, आइपिएलमा आफ्नो नाम नदिई पाकिस्तान सुपर लिगमा नेपाली प्लेयरहरूले चाहिँ आफ्नो नाम दिएका थिए, चुज लिस्टमा चाहिँ आफ्नो नाम पठाउनु भएको थियो। र पाकिस्तान सुपर लिगले चाहिँ एउटा ड्राफ्ट अनाउन्स गरेको छ, जसमा नेपालको नाम राखेर नेपाली प्लेयरहरूको पनि नाम देखाएको छ है। र यो सुन्दा चाहिँ एकदम भित्रैबाट कसम एकदम खुसी लाग्छ र गर्व लाग्छ। नेपाली प्लेयरहरू, नेपाली भनौँ न क्रिकेटरहरू यति धेरै फेमस हुँदै गइरहेका छन्। सबै भनौँ न राम्रो राम्रो देशका राम्रो राम्रो देशहरूले पनि नेपाली प्लेयरलाई चाहिँ आफ्नो लिगमा खेलाउन इच्छुक भइरहेछन् र एकदम इन्ट्रेस्टेड भइरहेछन् है। र यो एकदम खुसीको कुरा हो नेपाली प्लेयर्सको लागि। सो लगभग भनौँ न छजना प्लेयरको नाम आएको छ है। ड्राफ्टमा चाहिँ छजना प्लेयरको नाम आएको छ 2025 पिएसएल लिगको लागि, पाकिस्तान सुपर लिगको लागि। र त्यसमा छजनाको नाम नभई अझै पनि नाम हुनुपर्ने, तर पाकिस्तान प्रिमियर लिगले लगभग भनौँ न छजनाको नाम अहिले भनौँ न ड्राफ्टमा सार्वजनिक गरेको छ। त्यसमा चाहिँ आसिफ शेख, अर्जुन साउद, देव खनाल, दिपेन्द्र सिंह ऐरी, दिपेन्द्र सिंह ऐरीको नाम त जहाँ पनि आइ नै हाल्छ, गुलसन कुमार झा, सोमपाल कामी, यो छजना प्लेयरको नाम चाहिँ ड्राफ्टमा राखिएको छ। र यस प्लेयरमध्ये सबैजना अथवा पुरै नभए पनि कुनै कुनै प्लेयर पनि तपाईँहरू 2025को पिएसएल लिगमा चाहिँ हेर्न सक्नुहुन्छ है। यो मध्ये कुनै न कुनै फ्रेन्चाइजमा चाहिँ यो प्लेयरहरू चाहिँ लगभग आउनुहुन्छ, सबै पनि आउन सक्नुहुन्छ। त्यसमा अब ड्राफ्टमा सबै प्लेयरहरूको नाम आएको छ भनेर पाकिस्तान सुपर लिगले चाहिँ एनाउन्स गरेको छ। यसमध्ये धेरैजना प्लेयर आउन पनि सक्नुहुन्छ, त्यसमा नआउन पनि सक्नुहुन्छ। बट सबै देशका खेलाडीहरूको बिचमा हाम्रो प्लेयरको नाम आउनु नै एउटा गर्वको कुरा हो र एकदम खुसी लागेको छ यो कुराहरू देखेर है। र यसरी नै प्रगति गरिरह्यो भने इन्डिया भनौँ न आइपिएल भन्दा बेटर त हाम्रो भनौँ न एनपिएल नै यसपालि हल्ला पुरै विश्वमा मचाइसकेको छ र आइपिएल जस्तो उसमा हामीले हेर्नु पनि पर्दैन। यसपालि जसरी नेपाली प्लेयरहरूले चाहिँ आफ्नो स्थान राखेर आइपिएलमा एकजनाको पनि नाम दिनुभएको छैन, त्यस्तै नै चाहिँ आइपिएलले चाहिँ आफै भनौँ न इन्डियन प्रिमियरले आफै चाहिँ हाम्रो नेपाली प्लेयरलाई चाहिँ इन्भाइट गरेर बोलाउने हिसाबको हुनुपर्छ है। म त्यही भन्न चाहन्छु र एकदम खुसी लागेको छ, गर्व लागेको छ। पाकिस्तानले चाहिँ यति सपोर्ट गरेको छ, यति विश्वास गरेको छ हाम्रो नेपाली प्लेयरहरूमाथि, एकदम खुसी लाग्यो। सो हजुरहरूलाई कति खुसी लागेको छ आफ्नो नेपाली प्लेयरहरू चाहिँ यति बिग बिग कन्ट्रीहरूको टिम लिस्टमा चाहिँ हाम्रो नेपाली प्लेयरहरू पनि आउँदा? आफ्नो प्रतिक्रिया हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु र साथै आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी अपडेटहरूको लागि हाम्रो च्यानल सब्सक्राइब हामी सँगसँगै बस्नु होला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।